दुईटा पाहुनालाई ल। अनि यसमा पानी खाने नानीले ल।
हामी आउँदा त दुईटा अरूमा दिनु ल।
गिलास एउटा मात्रै रहेछ हो नानीहरूको। यहाँ हामीले 5वटा गिलास ल्याइदिएछौँ ल है।
तिनवटा तिमीलाई, दुईटा हामी आउँदा दिने फेरि पानी
कन्ती पनि छ है। अब
त्यो सामान उठाउने नमस्ते गरेर
तरकारी खाना पस्किनको लागि यो पनि छ है। यो बटको पनि हामीले 5वटा ल्याइदिएछौँ है ल। अब खाना पकाएर खानलाई यो कुकरमा खाना पकाएर खानुपर्छ ल हामी ल है ल है। त्यसपछि तरकारी काट्ने यो पनि ल्याइदिएछौँ हामीले है। नानी लु बाल्टिनमा तरकारीहरू राख्ने है। अब यो सामान अब लगिदिनु ल आफैले, ठिकै छ, केही छैन। यहाँ चाहिँ दाल अनि तेल नुन हैन, अनि तपाईँको प्याजहरू टमाटर सबै ल्याएको छ है।
चाहिने
यो पनि राख्नु ल, लानु त। अब यो चामल
भोक लाग्दा खाजा भुजा।
स्कुलबाट आउँदाखेरि भुजा बनाएर खाने हस्
है। हो त्यो चाउचाउ राख्नु ल भुजा।
ल अब
यो पहिला
चामल, यो चामल नानीले लान सकिन्छ होला? सकिन्छ। लु यो चामल पनि झ्याप्प बोक्नु त। लु
यो चामल पनि
फेरि चामल सकियो भने हामी चामल पनि ल्याइदिन्छ है नानी। लु आउनु त।
ल
ल चामल छोरीले लाने।
यो आलुलाई पनि पठाउँ अनि लुगा आइटम दिउँ न है।
ल
ल तरकारी र आलु
तरकारी मजाले बनाएर खाने ल है। ल अब यो सिरक, लु सिरक यो ओढेर सुत्ने है। ए तन्ना पनि दुईटा हामीले ल्याइदिएका छौँ। सिरक पनि दुईटा। अब ओछ्याउने यो डसना पनि दुईटा छ नानीहरूलाई है ल हो। लु यो पनि
सबै मिलाएर
ल तिनवटा नानीहरूलाई तिनवटा सिरानी ल्याइदिएछ हामीले हो। हो
यो
भित्र यो पनि उनीहरूलाई बस्न।
ल अब नानी आउने यहाँ एकछिन आऊ, हामी गफ गर्छौँ नि जान्छौँ ल है। ल ज्ञानी मान्छे ल नानीको नाम के भन्नु हो? कतिमा पढ्छौ तिमी? 2मा। तिमी कतिमा पढ्छौ बाबु? 5मा। दिदी चाहिँ 7मा हो। ल राम्रोचालले पढ्ने है। यहाँ केही पऱ्यो भने श्याम दाईहरू हुनुहुन्छ, तीर्थाल अङ्कलहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूलाई खबर गर्नु होला। उहाँहरू मार्फत चाहिँ हामी खबर पाइसकेपछि नानीहरूलाई आपद विपदमा हामी साथ सहयोग गर्छौँ। र यो ढोका जुन छ नि, यो ढोका बिजोग रहेछ है। अब यो ढोका यो तपाईँको वरिपरिको चाहिँ बेरा घेरा गर्नको लागि हामीले अब हामी बजेटको व्यवस्थापन गर्छौँ है। आय स्रोतहरू खोज्छौँ र नानीहरूलाई चाहिँ यहाँ कम्तीमा यो सर्पदेखि लिएर बिच्छी लगायतको चाहिँ होइन किराहरूले चाहिँ टोक्ने खतराबाट जोगाएर राख्नको लागि हामी यो बेरा लगाउने काममा पनि हामी लाग्छौँ। चिन्ता नगर्नु है। र अब मजाले बनाउने खाने र बाबुहरूलाई पढाउने, आफू पनि पढ्ने, नानीहरूलाई माया गर्ने। अब बुवाको होइन मृत्यु भए तापनि, आमा अन्त गए तापनि हामी साथमा छौँ। कहिले पनि निराश नहुनु, आफ्नो पढाइप्रति जहिले पनि लगनशील हुनु है। ल हस्, ल हस्, धन्यवाद। ल अब हामी फर्किन्छौँ। यहाँहरू गाउँले दाजुभाइ सम्पूर्णले नानीहरूलाई अब केही परेको खण्डमा त्यो सूचना हामीलाई प्राप्त होस् र हामीले गर्नुपर्ने साथ सहयोग यी बाबुहरूलाई अभिभावकविहीन भएको अवस्थामा हामी स्थानीय सरकार साथैमा रहेको कुरा पनि होइन म जानकारी गराउन चाहन्छु। अब सहयोगी हातहरूले जे जति चाहिँ सहयोग गरिरहनु भएको छ उहाँहरूले पनि यी नानीहरूलाई जे जति सकिन्छ हामी आफ्नो ठाउँबाट त गरि नै रहेका छौँ। गत साल पनि यो जस्ता फेर्ने कामहरू हामीले गरिदियौँ। अब थप काम हामीले के कति सकिन्छ त्यो पनि हामी गर्छौँ र अन्य कुराहरूमा पनि आर्थिक हिसाबले गरिबीको एउटा रेखामुनि रहेका यी बालबच्चाहरूलाई उहाँहरूको चाहिँ भविष्य सुरक्षित गर्नको लागि सबै सहयोगी दाताहरूले सहयोग गर्नको लागि पनि म हार्दिक अपिल गर्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ अहिलेको लागि। हस्, धन्यवाद, सबैलाई नमस्कार है त।